Hello guys, what's up? Namaste everyone. My name is Pravesh and welcome back to my channel. अनि आज चाहिँ म नयाँ गीतको रियाक्ट गर्न जाँदैछु। त्यो चाहिँ मिस्टर डीको बन्दै छ नेपाल भन्ने होइन। योभन्दा पहिला मैले भिटेनको कथा भन्ने गीतको रियाक्सन गरेको थिएँ। सो यो गीत कस्तो रहेछ हेरौँ है त। ओके, मिस्टर डी बन्दै छ नेपाल, कृपया एक सच्चा नेपाली।
हामीलाई भोट दिनुहोस्, हामीले जित्यो भने तपाईँको घर घरमा ग्यासको पाइप बिछाइदिन्छौँ र नाली नालीमा पानी जहाज चलाइदिन्छौँ।
साइड। नयाँ नेपाल आयो आयो घन्टाको आयो, कति आन्दोलनले रगत जनताको खायो, राजा साजा हटाएर गोरुहरू ल्यायो अनि संविधान बनाएर नाकाबन्दी छायो। मन्त्रीज्यू तपाईँ भारत जानुस्, मोदीज्यूले हगेको पाचा खानुस्, पानी जमिन बेच्नुभयो बेच्नको लागि अब आकाश लानुस्, अनि खाडीमा नेपाली लिन बाकस लानुस्। नेपाली भन्दा इन्डियन बेसी नेपालीको फ्याक्ट्रीमा, नेपालीको पसिना चाहिँ खाडीको प्लास्टिकमा, बेरोजगार नेपाली चाहिँ पीडित छन् ग्यास्ट्रिकमा, मन्त्री बनिदिन्छन् यहाँ फेल भएर म्याट्रिकमा। प्र्याक्टिसमा ल्याइएको 21 शताब्दी, यहाँ सबजना घुसखोरी पाइन भलाद्मी, यहाँ घुस नखाइ पाइने जागिर ड्राइभर खलासी, पेट्रोल लिन लाइनी लाइन लाग्ने, बत्तीको पैसा तिर्न लाइन लाग्ने, हस्पिटलमा लाइन लाग्ने, दिनमा 50 चोटि जति लाइन काट्ने, अनि लाइन आउन 4-5 घन्टा टाइम लाग्ने, कुन दिन बच्चा नै लाइन लागि जन्मन्छ, नेपालीको लाइनसँग मजबुत छ सम्बन्ध, नेपालीको लाइनसँग मजबुत छ सम्बन्ध।
बच्चा लाइन लाग्छ।
बन्दैछ नेपाल, बन्दैछ नेपाल, बन्द भएको बेलामा नि चल्दैछ नेपाल, बन्दैछ नेपाल, बन्दैछ नेपाल, हावाहुरी गफैमा चल्दैछ नेपाल, बन्दैछ नेपाल, बन्दैछ नेपाल, बन्द भएको बेलामा नि चल्दैछ नेपाल, बन्दैछ नेपाल, बन्दैछ नेपाल, हावाहुरी गफैमा चल्दैछ नेपाल। हामी गोरु जस्तो जनता नि एकदम बिरामी, चुनाव नआउन्जेल दिन्छौँ नेताहरूलाई गाली, अनि चुनाव आएपछि हिँड्छौँ पार्टी छानी छानी, भोट बेचिदिन्छौँ हामी मासु भातको लागि। आज एमाले र काङ्ग्रेसमा मासु भात खुवाउँछ रे, माओवादीमा हिँड्छ साला पेट्रोल नि पाउँछ रे, यस्तो यस्तो नेपालीले नयाँ नेपाल ल्याउँछ रे। टुक्क नेपाली दिमागमा ढिलो छ, विदेशको बाटो सफा अनि चिल्लो छ, नेपालको बाटोमा धान रोप्न मिल्दो छ, राजधानी जस्तो ठाउँमा चारैतिर हिलो छ, ढिलो छ, काम ढिलो छ। हे जसरी नि बजेटलाई अड्कायो, 2 वर्षमा रोड बनाइसकायो, फेरि नाली खन्न त्यही रोडलाई भत्कायो, अनि यसरी नै बजेटलाई पड्कायो, पुलिसको काम के छ हप्कायो, सार्वजनिक केस हाल्छु भनी थर्कायो, हाम्रो ट्राफिक बिजी चिटी काट्दै, लाइसेन्स नभएकोसँग भिख माग्दै, अनि हस्पिटलले दिनदिनै मान्छे मार्दै, बिरामी नभएकोलाई नि घाइते पार्दै, सानोतिनो बिरामी त राख्ने नै ठाउँ छैन, हस्पिटल त छ तर डाक्टर नै आउँदैन। बन्दैछ नेपाल, बन्दैछ नेपाल, बन्द भएको बेलामा नि चल्दैछ नेपाल, बन्दैछ नेपाल, बन्दैछ नेपाल, हावाहुरी गफैमा चल्दैछ नेपाल, बन्दैछ नेपाल, बन्दैछ नेपाल, बन्द भएको बेलामा नि चल्दैछ नेपाल, बन्दैछ नेपाल, बन्दैछ नेपाल, हावाहुरी गफैमा चल्दैछ नेपाल।
सही छ, कमेडी दामी हो।
हर साल तराइदिन्छ थुनिएको पानीले, घर पार उडाइदिन्छ उर्लिएको बाढीले, आमा बाउ गुमाउनु पर्छ साना साना नानीले, कहाँ बुझ्छ दुःख के हो देश बेची खानेले, भूकम्प पीडितको तिरपाल त लानीले, छाडिदे कुरा छाडिदे, भूकम्पमा आएको पैसा कहाँ गयो, हामीलाई दरबार हत्याकाण्ड पनि थाहा भयो। यस्तै छ नेपाल, यस्तै छ नेपाल, नेताहरू मिलेर बेच्दैछ नेपाल, यस्तै छ नेपाल, यस्तै छ नेपाल, नेताहरू मिली मिली बेच्दैछ नेपाल, यस्तै छ नेपाल, यस्तै छ नेपाल, नेताहरू मिलेर बेच्दैछ नेपाल, यस्तै छ नेपाल, यस्तै छ नेपाल, नेताहरू मिली मिली बेच्दैछ नेपाल। आजकल हाम्रो नेपाली युवाको खुसी त्यही रक्सोल पारी छ, यहाँ हत्यारालाई विभिन्न सोच लगाएर छाडिन्छ, अनि रवि लामिछाने र धुर्मु सुन्तली जस्तो व्यक्तिलाई विभिन्न आरोप लगाएर जेलभित्र हालिन्छ। यस्तै छ नेपाल, यस्तै छ नेपाल, नेताहरू मिलेर बेच्दैछ।
सही सही हो, सही हो, दामी। नेताहरूलाई सुनाउनु पर्ने गीत रहेछ कि त अरूभन्दा पनि दामी हो यार गीत यार। मिस्टर डी म उसले अरू गीत गाएको थियो कि गाएको थिएन मलाई थाहा छैन। यो गीत चाहिँ मलाई एउटा साथीले यो गीतको रियाक्ट गर भनेको भएर होइन, अनि गीत हेर्न पऱ्यो कस्तो रहेछ भने सही रहेछ। ल थम्स अप म्यान। अनि नेताहरूलाई चाहिँ गोली हान्न पर्ने हो कि खासमा त। सही हो, लास्टमा रवि लामिछाने धुर्मु सुन्तली भने सही छ गीत। ल गीत सही छ, अनि भएको भएको पोइन्ट छ, सही छ। अनि त्यहाँ कथा मिलाएको छ नि, यहाँ मिलाउनु पनि सही मिलाएको छ। सो गाइज, म यो गीतको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु, हेर्नु होला एकचोटि। सही छ गीत, सेयर हान्नु है। And thank you very much guys for watching my video. Subscribe my channel and hit the notification bell icon if you don't want to miss my any new video. Thank you very much guys. Jai Nepal.